बनाएको छ केटाहरूले।
आहा, यो हो नि।
पऱ्यो रहेछ त दाइ। हेर्नु न काले दाजु, तेरो कलेक्सन हेर।
यी मेरो त आइदिन्छ, ठुल्ठुलो रहेछ है के हो त नि, कति कालो त नि,
असला हो कि करङ्गी हो तेरो जस्तै
कालो के मादी।
माथिको असला।
ओइ
यो त झोला हालिहाल्नु पर्ला दाइ, यो त झोला हालिहाल्नु पर्छ दाइ।
मात्रै फालिदिने कि।
हेलो नमस्ते,
हेलो वान्स अगेन फेरि है।
खतरोको खेलाडीमा स्वागत छ फेरि नि। ओए
खतराको के
हिँड तेरो टाउको फेरि गयो भने मुनि जान्छ। यसरी खतरोको खेलाडीमा स्वागत छ। बिस्तारै काले जिग्जाग गरेर हिँड काले, एउटा उसमा फेरि तेरो टाउकोमा जाला।
त उतार हिँड्ने म यताबाट हिँड्छु।
यो ओए काले
आइज आइज।
हिँड हिँड। यो त चप्पल यस्तो भइसक्यो यार। ल अब त सजिलो छ। ल फाइनली अब मुनि झऱ्यो। अब हामी आज फिसिङ आएको अरे। अब पर्छ कि पर्दैन काले? आज पर्छ कि पर्दैन? अब हान्दै हान्दै मुनि जाने।
पर्छ, आज पर्छ। नयाँ लोकेसनमा, नयाँ ठाउँमा, नयाँ रमाइलो होइन, नयाँ जोस कस्तो गर्छ हेर्नु न।
अब हेरौँ अब कति पर्छ।
अघिमा आएर जोसमा झरिहाल्यो नि त माथिबाट।
ल अब सेट गर्छु अनि त्यसपछि हामी हान्छु। खानासाना नखाइकन आएको, हिजो शिवरात्रि थियो अरे,
अबि आँखा नधुकिन मुखै नधुकिन मुख चबारे।
मुख नधोइकन आएको के अरे। ल अब त्यो भन्दै अब हामी सेट गर्छु अनि त्यसपछि हामी जान्छ। अब कति पर्छ यहीँ पारेर यहीँ खाने त होला काले। आज भात केही खाएन आज दाइ म काले आज।
यहीँ
ल त्यो भन्दै अब त्यो सेटहरू गर्नु न त।
आजको चारो हो यो।
आजको चारो यो धमिरा हाम्रो कालेले टिपेर राखेको रहेछ। धमिरा सिजन हो, धमिरा सिजनमा माछा पर्छ क्या अरे। भनेपछि अब माछा सिजन हुन लाग्यो।
दुइटा उन्ने हो, एउटा उन्ने नै हुन्न र।
ट्राई गर्दिनँ दुइटा, के हो र, एउटा हुने नै हुन्छ। कालेको नि फस्काएको छ।
यसो हानिदिनु नि लाउला फेरि तँ उफ्रेला।
हान ल, टाढा खाएर पार्नु पऱ्यो काले। त्यस्तो उसमा नान्न हो, ठिकै ठिकै मान्न, त्यो बग्रीमा नान्न
बन्द गरिदिने अनि यतिकै राख्ने अनि म यतिकै राख्छु सर त।
गर। तेरो मेरो कम्पिटिसन गर्ने र
कम्पिटिसन त हुन्छ नि।
म नि यहाँ हान्दैछु के अरे। फेरि एकचोटि ठुङ्गो त गरेर परेन। यहाँ वेटिङ थाप्दै झ्याउ लाग्यो। हाम्रो यहाँ अनिल दाई यहाँ हान्दैछ। अब भात केही नखाएर अहिले भोक नलागिसक्यो यार काले यार। भात नखाएर आएको क्या, राति नै खाएन भातै। अब
शिवरात्रिले गर्दा कहाँ भात आइयो त।
माछा खाने आएको के अरे। अब माछा
हेर म उहाँबाट त्यो कुकर र त्यो लिएर आउँछु।
कुकुरले नि तेरो टोकले कुकुर हराउला झन्, अलिक उता उता जाने हो। अब माछा भात खाने भनेर आएको के अरे खासै। अब कति पर्छ हेरौँ अब। काले कोही माछा खान पाउन्न क्या आज? माछाले एक फङ्नी गरेर आएन, आधी घन्टा गयो यार।
गोलमेडाको अचार बनाएर खाएर जाने, गोलमेडाको अचार बनाएर खाएर जाने हो त्यहाँ चिप्लो।
अँ त्यस आज माछा भनेर त गोलबेडा गचाएर भात खाएर जानु पर्ला जस्तो काले।
हो त्यहाँ चिप्लो त अब यता।
भाइ ए र अर्को खै नयाँ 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 खोला आएको के अरे, माछा पर्छ भनेर खै माछा नि परेन।
नयाँ खोला त नयाँ खोला।
हिँड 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 उता गएर पर्ला कि।
अब पर्छ होला अब।
तँलाई बकुला हिँड्ने पर्छ होला।
देखिस् यहाँ भुँडै काट्यो फेरि मान्छेको।
खै ढङ्ग नसिँदै
ढङ्ग नभयो होइन त्यहाँ सर चिप्लिनु भएर हो कि। कोही हामी त गोवा बिचमा आए जस्तो त हेर्दा सानो छ त ठुल्ठुलो ढुङ्गाको साइडमा।
पानी त यस्तो राम्रो त, कस्तो माछा नपरेको हचम्म लगाउने।
पानी त राम्रो रहेछ यार। यतातिर बाघ छ कि छैन होला?
बाघ बाघ भन्ने के भएको त नि,
ए यहाँ त सलल्ल बगाएर हान्ने यसलाई नि।
सधैँ हानिदिने। उता गएर हान्छु म, यता गएर हान्नुपर्छ, उता गएर हान्नुपर्छ। पानी यस्तो राम्रो छ, खोला यस्तो राम्रो, माछा नपर्ने यार। हिँड हिँड हिँड। अहिले फेरि गोलभेडाको अचारबाट भात खानु पर्ला जस्तो छ। त्यो त दामी छ त तेरो कुकर बम त।
एकदम तरिका हेर्नु यहाँ त प्योर पर्छ कि।
ल ल परे त हुन्थ्यो कि अरे।
तल तल ठुल्ठुलो पर्छ। करन्टे सरन्टे खोइ।
करङ्गे होला नि, कोही करन्टे पर्ला नि। पानी यस्तो राम्रो छ। ल हामी चाहिँ अब तलतिर जाने रे। अब यहाँ चाहिँ माछा परेन, 1 घन्टा बढी हाने अरे, एउटा माछा च्वास पनि गरेन। भिडियो खिच्दा नै झ्याउ लाग्यो, अनि त्यो भएर माछा नपरेर अब दाइले उता माथि जानु, उता असला पर्छ भनेर अब उतैतिर जानु पर्ला। अब बाटो खोज्नु पर्ने होला काले।
बाटो
अब स्कुटरमा गएर अनि अब हेर्छु। अब भोकै त के आज अन्डाको तरकारी के अरे होइन, त्यो टाउको गोलभेडाको तरकारी, गोलभेडाको अचार
नुडल्स गोलभेडाको तरकारी बनाएर झ्याम झ्याम दुई हातले हानेर चल्छ।
भोक लागिसक्यो है। ल अब उतै बाटोमा भेटौँ ल। 8-10 हजुर। अब मुनि जाने। यता चाहिँ माछा किन पर्दैन, यता प्रायः करेन्ट हान्छ अरे है। ए बेकार, 1.5 घन्टा वेस्ट भयो। बाजेले एउटा लोकेसन देखायो, त्यहाँ पर्छ, मुनि पर्छ भने अब उतै जानु पर्ला। यता चाहिँ नयाँ नयाँ करेन्ट नै हानेर माछी खाइरहेको माछा चाहिँ। हिँडौँ अब, थाक्यो भोकले लतपत परिसक्यो।
भात खाएन?
खाएको छैन नि बाजे।
भात यतै खाने, यतै पिकनिक मनाउने भनेर आएको।
हजुर।
ल।
ल हुन्छ।
ल।
ल बाबु, ल हिँडौँ। ल अहिले चाहिँ हामी के अरे त्यो बाजन भनेको ठाउँमा पुगेको अरे। यता चाहिँ करेन्ट हान्दैन भन्थ्यो अरे। अनि खै त्यस्तो माछा चाहिँ लागेन। अनि त्यो अरे सानो पानीमा हामी असला हान्दै गर्छ नि, दाइले नै उता हान्दैछ हाम्रो यहाँ कालेले। अनि हाम्रो कालेको कलेक्सन, माछाको कलेक्सन, आमामा आफू जत्रो जत्रो असलाको बच्चाहरू। ओए को खाने हो यति माछा? भो तैँले भुलले पार्छस्। अब एकछिन हान्छौँ अनि दाइले पार्ने होला बरु, अनि त्यही पकाएर खाएर जाने होला। उता टाढा आयो के अरे, 1.5-2 घन्टाको बाटो लगाएर आयो के अरे, माछा चाहिँ परेन खासै, केही छैन, ट्राई गर्न आएको अरे। भोक लागेर दाइलाई नि खाना बनाऊँ भनेर दाइले चाहिँ बरु मारेर रहेछ त यार। तरकारी पुग्छ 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 दाइ, होइन पुग्छ हामीलाई त। पऱ्यो रहेछ त दाइ। करङ्गे पनि कस्तो कालो हो। यहाँ त कालो रहेछ माछा नि। अँ त नि। ए तरकारी पुगाए जस दाइले चाहिँ पारेर रहेछ। ओ काले आज अब तेरो ड्युटी हो केलाउने, अब तैँले पाएर खै तेरो कलेक्सन हेरौँ न काले त, तेरो कलेक्सन हेरौँ। खै कालेको कलेक्सन परेको त नि हेर्न।
मेरो त आइ दिन्छ ठुल्ठुलो रहेछ है।
असला हो कि यो करङ्गे हो?
कालो त नि।
तेरो जस्तै।
कालो के।
त्यो कालेमा तेरो माछा हेर्दा है के हो, यति पनि छैन त। त्यस कालेले ट्राई चाहिँ गरेँ है।
यत्रो परेछ, खुसी भयो।
अब पकाउने, अब यसो केलाउने ड्युटी, अब मेरो पकाउने ड्युटी। अब पकाइदिउँ, भोक लाग्यो। खासै अब मारेको भिडियो नै आएन। अब हामी पनि यो र म त्यत्तिकै हान्दै बसिरहेको थिएँ के अरे पार्छु कि भनेर।
पर्न त पर्यो। यत्रो यत्रो पऱ्यो रहेछ।
म चाहिँ त्यो ठुल्ठुलो मार्ने चक्करमा उता दुईवटा बल्छी थापेर बसेको थिएँ यो ठुलो खोलामा। दाइ र काले चाहिँ यहाँ सानो सानो मार्नु मार्दै
हाने जोस पऱ्यो नि त। पऱ्यो अलिअलि भयो भने।
खाना पर्ला अब। पारेको भिडियो चाहिँ आएन चाहिँ। ओ तैँले पारेको क्या यो तिमी?
झुन्डेर परेको क्या।
आयो ल पकाम, 2 घन्टा लाएर आएको है यहाँ नि।
ल अब पकाइदिउँ, खाइदिउँ अनि चल्दिउँ।
चल्दिउँ। जे होस् दाइले चाहिँ छाक पुऱ्याइदियो है, तर म गएँ त ए फेरि पुरा खायो दाइले।
उही।
ल्या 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 काले।
अर्कै छ।
हाँ?
अर्कै छ।
के रहेछ यो?
हेर्नै।
असलै हो तेरो टाउको।
अर्कै छ।
पर्दो रहेछ त, हाम्रो कस्तो पार्नु आएको त नि।
हामीलाई हान्नै नआएको हो कि हो?
होइन होइन, मैले नमारेर हो काले।
मार्न त मारिरहेको हो नि।
अब यो खाएर नि भात खाएर जाने होइन? यो खाउँगा।
भात खाएर फेरि मारेर जाने हो?
होइन होइन, यति खाएर जाने अब। जस आज नि परेन अब के अरे भिडियो नि खासै खिचेन, पर्दैन माछै नपरेर हो क्या, झ्याउलाएर दुईजना ओला जस्तो बसेको। दाइ चाहिँ उता हान्दै बसेको थियो, दाइले चाहिँ पारेर रहेछ। छाक चाहिँ पुरा खा। एक पाउ बढी है।
ओइ उफ्रिन्छ त।
राख्न हेर केला छेचेर। तेरो ड्युटी अब। दाइलाई भोक लागेर क्या।
दाइलाई?
हाम्रो दाइले फेरि कुखुरा मासु केही नै खान्न कि फेरि, माछा मात्रै हो।
कुखुरा मासु खान्न?
केही नि मासु खान्न कि माछा मात्रै हो।
शाकाहारी हो?
माछा मात्रै खान्छ नि तेरो टाउको।
अरू चाहिँ खान्न?
अहँ। यहाँको असला कालो नि त है। उता हाम्रो तरकारी बन्दैछ। दाइले नन पार्को पारे क्या। हाम्रो उता तरकारी बन्दैछ। ल काले छिटो अब पानी पर्न लाग्यो। अब तरकारी बनाउने। अब मर्दी खोलाको माछा नि, ए मादी कि मर्दी हो कि?
मादी, मादी।
ए मादी खोलाको माछासँग चिरिप्प माछा भात। जस दाइले छाक चाहिँ पुरा है। हामीले त आलु खाएर है। हुन त हामी त यो ठुलोमा, यो ठुलो पानीमा हानेर कि ठुलो पानी चक्करमा हो कि नपरेको। करेन्ट हान्दा रहेछ ठाउँमा अनि।
हो, करेन्ट हान्ने रहेछ कि।
होइन, यसो काले काले पलाइ भिडियो। ल, अब उस बनाइदिउँ।
ल।
त्यो बनाइदिउँ कि।
खासमा यहाँ करेन्ट पनि नहान्नु पर्ने हो कि होइन?
बल्छी हान्दैन अरे यो एरियामा है।
अह, बल्छी हान्दैन अरे कि।
करेन्ट हान्छ अरे कि। ल।
आज हामीले पारेको मेहनतको यार।
दाइले होला नि त हामीले पारेको र।
एउटा दुइटा सानो सानो त हाम्रो पनि छ नि।
उसको नुन र उसमा त फ्राई गरिदिउँ है।
अँ, नर्मल।
नर्मल के। अनि सानो सानो त फेरि डाइरेक्ट झोल मिठो हुन्न क्या, फ्राई गर्नै पर्छ कि हल्का।
अनि त्यो ल्वाङ त्यो ल्वाङ के को लागि हो त?
अनि पछि के झोलको लागि, ग्रेभीको लागि।
त्यो तुना त निकालेर फाल्दे यार, फोहोरै फोहोर भयो तेरो तुना हेर त।
ल। मर्दीको असला। के अरे कुन रे?
मादी।
मादीको असला।
ओइ।
दाइले पारेर त्यो के लाउनु, त्यो पनि पर्छ, त्यहाँ राखेको छ दाइले।
सबै एकैचोटि हुन्छ कि बिस्तारै बिस्तारै?
होइन, दुई लट हुन्छ होला। दुई तिन लट हुन्छ क्या। दाइले नपारेको भए त के अरे गोलबडाको अचार र भात खाएर
चटनी खाएर जानुपर्थ्यो।
परेको दाइ? राइट। यो त झोल हालिहाल्नु पर्ला दाइ। यो त झोल हालिहाल्नु पर्छ दाइ। आमा, जिउँदै हालिदिनु पर्छ क्या अरे के? ल दाइ। ल, ल, झोला भयो फेरि, झोल थप्यो।
झोल बनाएर खाइने। मादीको मर्दी रे मादी रे।
मादी मादी।
कति घन्टा लाग्यो पुग्न?
लाग्यो होला नि 2 घन्टा 3 घन्टा।
2 घन्टा लाग्यो। दामी भयो। चुलो त खतरा बनाएको तैँले जुनेले भन्दा नि।
यता साइडमा राख्नु पर्ने हो कि।
माछा झोल आज नि मसला करङ्गे, मसला करङ्गे मात्रै है।
अँ यति हो के अरे, अरू त सहर सहर परेन के अरे।
यति हो, अरू सहर त कहाँ पर्छ अहिले, अब आउँछ नि त टुरमा कम्पिटिसन मेथी सेतीहरू झन् के अरे पड्काउँछ बसेको
पहिला फर्स्टमै पड्काउनु पर्ने हो के अरे।
के भन्नु
केही हुन्न अब पक्ने हामीले खाने हो के अरे।
हुँदैन, लङ सुकमेलहरू नै हालिदिउँ न आज त। मेथी जिराहरू पड्काएर हाल्नुलाई हुन्छ है, ठिकै छ, यहीँ पड्किन्छ अब।
के के हालिस्?
यसमा खोर्सानी लसुन कुटेको तैँले हाल्यो, अनि जिरा धनियाँ मसला, बेसार अनि ब्ल्याक पेपर हाल्दैछु।
अँ
भुट्नुपर्छ क्या हल्का, मसला नडरोस् भनेर। अनि गोलेडा बाक्लो धेरै झोल नबनाउँ है,
धेरै झोल नबनाउनु कि बाक्लो बाक्लो ग्रेभीसँग खाने होस् कि।
भात नै पाक्नु लागेको। ल फाइनल्ली है, मेहनतको फल मर्दी खोला कि के अरे मादी।
मेहनतको बाँधी
जस दाइ नभएको है हामी त गोलभेडाको अचार र भात खाएर जानुपर्ने रहेछ।
एउटै पर्दै पर्थेन।
कस्तो दाइले पारेर ल नि दाइ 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 ल
ओके ल, नेक्स्ट अगाडि सुरु है त ल।
नेचरमा थकाली। ल थप्ने दाइ भात है, टन्नै छ।
ए
ल हान काले ल
ल हात दुखेको के
चटनी अचार सबै ह। कालेले बनाएको चटनी त
धेरै जस्तो छ।
दाइको रिभ्यू लिउँ न दाइ, झोल हालेर।
ल है, सुरु है त ल, लिएँ है मैले अब।
ल दा
ओके।
मर्दी खोलाको ए मर्दी रे के अरे मादी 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 2 घन्टाको मेहनत।
माथि
ओहो यार, खतरै भएछ त यार। ल है ल ल, सुरु है त, मैले लिएँ है ल।
ल दाइ
ओके ल। बब्बाल बनाएको छ यार केटाहरूले यार।
मिठो भयो के।
दामी भयो।
होटलमा पनि पाउन होला अरे नेचरमा।
खै
यो फेरि कुहिरेको बच्चा फेरि जहिले चम्चाले मात्रै खान्छ यार।
हात काटेर क्या।
आहा यो हो नि। खै मैले मारेको माछा चाख्छु।
तेरो मारेको माछा त गाई भयो दाँतमै। 2 घन्टाको मेहनत खेर गएन। जस हामीले चाहिँ पारेन, तैँले त पारिस् नि 4-5 वटा नि सानो सानो आफू जत्रै।
सानो सानो मात्रै तर ठुल्ठुलो परेन कि।
म त्यो खोलामा हानेर हो क्या, पर्छ कि ठुलो पर्छ कि आसमा। ए काकाले आफ्टर लङ टाइम पछि माछा भात।
अँ
हाम्रो दाइले फेरि माछा बाहेक के खान्न अरे? थप्नु दाइ, टन्नै छ भात त।
तनी अब
ल लोकल माछा हालेर बनाएको चटनी हो। अब मस्त खान्छु अनि त्यसपछि घरतर्फ 2 घन्टाको बाटो लगाएर पानी हाने। अब कसरी जाने हो? अँध्यारो भिज्छ क्या दुईजना त।
अघि
ड्याङ्गोटे खाना माछा।
खायो भात त यार मा।
हँ?
झन् खाएको म चार खाएको, चार चुट खायो।
म तिन भयो। टेस्टी भयो है।
त्यो अस्ति ट्रेकिङमा खाएको भन्दा मिठो लाग्यो। भोक पनि लागेर हो पिरो पिरो।
अनि त्यहाँको अलिक ओइली थियो कि धेरै।
भात चाहिँ एकदम छिटो त।
ठुलै हान्यो त मानि त।
ढिलो भयो। पानी पऱ्यो, पानी पऱ्यो।
गाउँपालिका।
ल काले।
रमाइलो भयो आज चाहिँ। है? यत्रो गरेको सिक्ने भइयो नि त, त्यत्रो खाइयो, माछा पऱ्यो फेरि।
दाइले पारेर त, नत्र त कहाँबाट पाउँछस्?
कहाँ खाइन्थ्यो र अचार, गोलमेडाको अचार तरकारी खाएर जानुपर्छ।
ल, अनि आजलाई भ्लग यति नै। अनि हामी यता आउने पनि ढिलो आएको थियो, अनि पछि हामी उता डर भुल्यो कि। 2 घन्टा उता यत्तिकै भुल्यो, एउटा खुनी हानेन, त्यस्तो खोलामा चाहिँ प्रायः करेन्ट मात्रै हान्दो रहेछ, करेन्ट हान्छ भनेको थियो।
यहाँकोले भन्थ्यो कि करेन्ट हान्छ।
बल्छीमा नहाने हुन्छ, करेन्ट हान्छ यहाँकोले भनिरहेको थियो। अनि माछा पनि परेन त्यहाँ ठुलो खोलामा, यो सानो खोलामा असला परेको थियो।
सानो सानो पऱ्यो, ठिकै भयो, रमाइलो भयो।
जस 2 घन्टा लगाएर आएको थियो अरे, मादी कि मर्दी हो?
मादी।
मादी। अनि ल, अनि अब भिडियो सोचे जस्तो त भएन, अब जस्तो भए नि हालिदिन्छु। अब ढिलो नि भयो, 7 बजिसक्यो। अनि पानी नि सिमसिम पर्न लाग्यो अरे, रेनकोट नि ल्याएन। यति भन्दै अनि अब भिडियो इन्डिङ गर्छु। अनि भिडियो चाहिँ अब रेगुलर हुन्छ, त्यति भन्दै ल। अब नेक्स्ट भ्लगमा भेटौँला, त्यति भन्दै ल, बाई।
Good night.
By दाइ।